नमस्ते, म गायक लाक्पा शेर्पा। विशेष आज यहाँको समक्षमा म अलिकति पृथक छुट्टै प्रकारको विषयवस्तु लिएर आएको छु। जस्तो जिन्दगीमा चाहिँ कसरी चाहिँ हामीले अब जस्तो कुनै क्षेत्रमा लागेपछि कसरी चाहिँ सफलता हासिल गर्छौँ भन्ने कुरामा चाहिँ हामीले धेरै, मेरो चाहिँ 4.5 दशकको अनुभव चाहिँ यहाँहरू समक्ष म मतलब सेयर गर्न चाहन्छु। अब के अरे, मसित गीत गाउने सानोमा ट्यालेन्ट छ, मसित ट्यालेन्ट छ भन्दैमै अब जस्तो त्यो डोकोमा, भाग्यमा दुध छ भनेर चाहिँ डोकोमा दुहेर त हुँदैन अवश्य नै। अब यो के हो त, अब हाम्रो मसित दुध छ भने डोकोलाई कसरी प्लास्टिकले बार्ने, नचुने बनाउने भन्नुको यसको तात्पर्य चाहिँ के भनेदेखिलाई, अब जस्तो मसित ट्यालेन्ट छ, मैले त्यसको लागि चाहिँ मेरो इन्ट्रेस्ट हुनु पर्यो, यसलाई चाहिँ साधना गर्नु पर्यो। साधना गरेर चाहिँ धेरै चाहिँ अब तपस्या जस्तो चाहिँ यो भित्र लागि परेर धेरै कुरोहरू चाहिँ सिक्नु पर्यो। सिकेर यो गर्दा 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 अनि बिस्तारै बिस्तारै सफलता पनि अब के भन्नु, अझै पनि मैले अब यो 4.5 दशकको चाहिँ साङ्गीतिक यात्रामा अझ मैले यो सङ्गीत चाहिँ यसो फर्केर हेर्दाखेरि चाहिँ अब यो सङ्गीत चाहिँ मैले के सिकेँ, केही पनि आउँदैन जस्तो लाग्छ। भन्नुको अर्थ चाहिँ सङ्गीत भने अथाह महासागर हो। यो जति सिक्दै गयो यसको अनन्त, यसको चाहिँ गहिराइ चाहिँ एकदमै चाहिँ अनन्त, यसको चाहिँ गहिराइ नै छैन। त्यसले गर्दाखेरि अब हामीले हामीसित चाहिँ अब जस्तो कुनै प्रकारको कला छ, कला छ भन्दैमा चाहिँ अब जस्तो हामीले जस्तो यसको चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो। जस्तो मानिलिउँ चाहिँ कुनै खेलाडीले चाहिँ राम्रो फुटबल खेल्छ अरे, त्यो फुटबल खेल्छ भन्दैमा एकैचोटि ग्राउन्डमा गएर एकैचोटि खेल्ने त होइन होला। उनीहरूले पनि त्यो गेम खेल्न अगाडि चाहिँ एकजना चाहिँ उनीहरूको चाहिँ गुरु राखेर उनीहरूले कसरी चाहिँ शरीरलाई चाहिँ कसरी चाहिँ त्यो कसरत गरेर चाहिँ मतलब त्यो कस्तो नियम अनुसार चाहिँ कसरी खेल्ने के भन्ने कुरा सिकेर अनि त्यसलाई चाहिँ त्यो आफ्नो ट्यालेन्टलाई चाहिँ त्यसलाई त्यो भित्र लगेर आफूले धेरै चाहिँ अभ्यास गर्दा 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 अनि बिस्तारै सफलताको कोर्केलो आउँछ। त्यसले गर्दाखेरि अब प्रायः हामी मतलब मानव जातिमा चाहिँ कुनै कुरो चाहिँ कसैले के गर्छौ भनेदेखि त हामीसित जहिले पनि दुई प्रकारको शक्ति हुन्छ, एउटा सकारात्मक, एउटा नकारात्मक, एउटा नेगेटिभ र पोजिटिभ भन्ने जस्तै। अब जस्तो कुनै यस्तो यस्तो गर्छस् भन्दा, ए नगर्ने यस्तो यस्तो भन्ने बित्तिकै त्यो चाहिँ नेगेटिभ भयो। अब कसैले चाहिँ अब सकारात्मक सोच भन्दैलाई चाहिँ अब त्यो यस्तो यस्तो गर्ने हो भन्दाखेरि अँ हुन्छ भनेर त्यो कुरो बुझेर के हो आफूलाई ठिक लाग्छ लाग्दैन भनेर त्यो कुरोमा लाग्दाखेरि त्यो भित्र आफूलाई एकदम इन्ट्रेस्ट लाग्छ त्यो कुरोमा चाहिँ भनेदेखिलाई त्यो कुरो चाहिँ एकदमै आफूले मनन गरेर, एकाग्रता ध्यान गरेर त्यसलाई नै त्योप्रति लागेर जस्तो गर्दाखेरि चाहिँ एक दिन अवश्य नै चाहिँ किन सफलता हासिल गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ मानव जातिमा चाहिँ दुईवटा कुरोको चाहिँ एकदमै जसित पनि त्यो हुन्छ, जस्तो सकारात्मक, नकारात्मक, नेगेटिभ र पोजिटिभ भन्ने कुरो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले भरसक चाहिँ प्रत्येक कुरोमा चाहिँ सकारात्मक सोच राख्यो भने एक दिन अवश्य नै अवश्य नै हामीले सफलता हासिल गर्छौँ। त्यसले गर्दाखेरि जस्तो मैले पनि अब यो 4.5 दशकको सङ्गीत यात्रामा चाहिँ धेरै चाहिँ जीवनको आरोह अवरोह चाहिँ धेरै पार गरेँ, जस्तै जस्तै धेरै सङ्घर्षहरू गरेँ। अब त्यो कतिवटा भन्दाखेरि चाहिँ यसो फर्केर हेर्दाखेरि चाहिँ त्यो बेलामा कुनै पनि ठुला ठुला व्यक्तिहरूको चाहिँ उहाँहरूको जीवनी पढ्दाखेरि सबैको चाहिँ उहाँहरूको चाहिँ सङ्घर्ष सबैको नै हुन्छ। कोही नै एकैचोटि माथि गएर ठुलो व्यक्ति चाहिँ भएको हुँदैन। त्यसले गर्दा सबैको, हाम्रो जिन्दगी भन्ने नै सङ्घर्ष नै हो। त्यसले गर्दा सबैले सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष गर्दा कतिवटा बाधा अडचनहरू आउँछ। त्यस्ता कुरोमा चाहिँ हामी कहिले पनि हतोत्साहित हुनुहुन्न। त्यसलाई पनि पार गर्दै जाँदाखेरि, किनभने कुनै कुरो चाहिँ अब जस्तो सङ्गीतमा भन्दाखेरि चाहिँ ठुल्ठुला गायक सङ्गीतकारहरूको उहाँहरूको जिन्दगीमा पनि यस्तै चाहिँ सङ्घर्षहरू छ। उहाँहरू कहिले हतोत्साहित नभएर चाहिँ यो कुरोमा लाग्दा लाग्दाखेरि चाहिँ उहाँले पनि एउटा चाहिँ सङ्गीतको आकाशमा आफ्नो एउटा नाम राख्न उहाँहरू जस्तै सफल हुन्छ। त्यसरी नै चाहिँ जस्तो जति आउने भाइ बहिनीहरूमा पनि एक प्रकारको कला छ भनेदेखिलाई कहिले पनि हतोत्साहित नहुनु होला। किनभनेदेखिलाई त्यो आफूले जानेको कुरोलाई चाहिँ आफूभन्दा अलिक दक्ष व्यक्तिसित गएर उहाँसित केही कुरो सिकेर अनि जस्तो अब त्यो कुरोमा चाहिँ एकदमै तल्लीन भएर एकदम त्यसमा ध्यान दिएर गर्दाखेरि अवश्य नै त्यो सफल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि तपाईँहरूको मस्तिष्कमा, मनोमस्तिष्कमा चाहिँ तपाईँहरूले जहिले पनि सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच राख्दा राख्दा सबै कुरो होला। कतिवटा कुरो चाहिँ अब राम्रो कुरो सोच्दै, सकारात्मक सोच सोच्दा सोच्दै पनि चाहिँ कतिवटा कुरा चाहिँ कस्तो भनेदेखिलाई नहुनु पनि सक्छ। त्यो नभएको बेलामा, किनभने कुनै त्यो असफल हुनको, सफल हुनको लागि कतिवटा चाहिँ असफल भन्ने कुरो पनि जिन्दगीमा आउँछ। त्यो चाहिँ हाम्रो लागि ठुलो चाहिँ एउटा पाठ हो। किनभने मैले यो कारणले चाहिँ मैले सफल हुन सकिनँ, अब यसको लागि चाहिँ मैले यो गर्नुपर्ने रहेछ भन्ने खोज हो जिन्दगी। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो हो त्यस्तो खोज गर्दै त्यसलाई चाहिँ अझै अब सकारात्मक सोच लिएर गयो भने अवश्य नै हामीले आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सर्वप्रथम चाहिँ सकारात्मक सोच राख्नुभयो भने सबै आफूले, किन भन्दालाई जो जो ने जति चाहिँ अब जस्तो खेलाडीहरू भयो, अब सङ्गीत भयो, अब जस्तो धेरै अब साहित्यकार भयो, अब जस्तो यो जस्तो आर्टमा भयो, अब जे जे कुरोमा पनि जस्तो खेलाडीहरू सबै नै पनि एउटा उनीहरूले चाहिँ सङ्घर्ष गरेर, सङ्घर्ष मात्र नगरेर त्यो कुरोमा चाहिँ फेरि आफू चाहिँ एकाग्रता भएर त्यो कुरोमा चाहिँ लागि परेर त्यसको लागि आफ्नो समय मिलाएर कस्तो प्रकारले हुन्छ त्यो सबै मिलाएर गर्दा गर्दा अवश्य नै एक दिन सफलता हुन्छ। त्यसले गर्दाखेरि मैले पनि जिन्दगीमा धेरै कुरोमा चाहिँ सकारात्मक सोच राख्ने गर्छु म प्रायः। मभन्दा आउने सानोतिनो भाइहरूले पनि गीतहरू सुनायो भने उनीहरूलाई राम्रो नराम्रो म राम्रो प्रकारको टिप्स दिन्छु। तपाईँ राम्रो छ, प्र्याक्टिस गर्नुपर्छ। किनभने सङ्गीत भन्ने कुरो चाहिँ कस्तो भन्नेलाई चाहिँ हामी जस्तो गणित भन्छ नि स्कुलतिर, गणित चाहिँ हामीलाई एकदमै गाह्रो लाग्ने विषय। प्रायःलाई चाहिँ यो स्कुलमा पढ्दा गणित भन्ने कुरा सबैलाई गाह्रो मान्छ। किन भन्दालाई हाम्रो त्यसमा अलिकति अभ्यास पुग्दैन। त्यो अभ्यास गर्दा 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 त्यो अवश्य म्याथमेटिक्स भन्ने पनि, गणित भन्ने पनि एउटा सजिलो विषय हुन्छ। जब हामीले त्यसमा चाहिँ एक प्रकारको चाहिँ अभ्यास गर्ने, प्र्याक्टिस गर्दा गर्दा त्यो इजी हुन्छ। त्यस्तै प्रकार सङ्गीत पनि एउटा गणित जस्तै हो। त्यसले गर्दा हामीले जति यसलाई प्र्याक्टिस गऱ्यौँ, अरू खोज, अरूको गीतहरू सुन्यौँ, धेरै प्रकारको अलिक उस्तादहरूको धेरै धेरै अब धेरै प्रकार सङ्गीतको विधाहरू धेरै प्रकारको हुन्छ, सबै प्रकार सङ्गीत सुन्ने, यो के रहेछ भन्ने कुरो त्यो खोज गर्न लाग्नुहोस्, तपाईँ अवश्य नै एक दिन सफल हुन्छ। मैले पनि जस्तो तपाईँहरूलाई जति भाइ बहिनीहरूलाई चाहिँ त्यही म उहाँहरूलाई के मतलब सजेसन दिन चाहनुहुन्छ, म कहिले पनि हतोत्साहित नहुनु होला, जिन्दगीमा सकारात्मक सोच राख्नु होला। यस्तो प्रकारले सोच्नुभयो भने तपाईँले कुनै नयाँ कुरोमा खोज राख्नुहोस्। तर केही कुरो गर्दाखेरि चाहिँ आफ्नो कुरो चाहिँ नयाँ आफूले आविष्कार गरेर कुनै कुरो नयाँ गरेर गर्नुहोस्। किनभने जुन कुरोले चाहिँ भोलि पर्सि तपाईँको आफ्नो एउटा चाहिँ आइडेन्टिटी, तपाईँलाई चिनाउने कुरो चाहिँ त्यो नै हुनसक्छ। किनभनेदेखिलाई हामीले जुनै कुरो पनि अरूको कुरो चाहिँ नक्कल उतारेर गर्नु भनेको त्यो अरू जस्तै हुनु हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ कुनै कुरो चाहिँ नौलो कुरो जस्तो गऱ्यो, त्यसलाई मान्छेले हुन्छ कतिवटा कुरोले विवाद भन्छ, यसको यस्तो हो, यस्तो हुनुपर्ने, यस्तो भन्ने हुन्छ। अब त्यो किन चाहिँ उहाँलाई चाहिँ यस्तो हुनुपर्छ, हुनु हुँदैन भन्ने कुरो चाहिँ जस्तो मैले त्यो नयाँ नौलो कुरो चाहिँ आविष्कार गरेँ सङ्गीतमा भन्दाखेरि चाहिँ उहाँहरूलाई त्यो कुरो चाहिँ चित्त बुझेर चाहिँ उहाँलाई त्यो कुरोमा इन्ट्रेस्ट लागेर नै यो कुरो ठिक हो होइन भन्ने उहाँहरूले चाहिँ जुन प्रकारको चाहिँ त्यो आलोचना, अब त्यसको के आलोचनाहरू यस्ता क्रिटिसाइजहरू गर्छन्, त्यो चाहिँ केही हुनको लागि हो। त्यसले गर्दाखेरि यस्ता यस्ता चाहिँ आविष्कारहरू गर्नुहोस् तपाईँले। किन भन्दालाई अब कुनै कुरो पनि थोत्रो भयो भने आफ्नै टिन ठटाएर चाहिँ आविष्कार गर्दा मैले ठटाएको टिन भन्ने मेरो आफ्नो मतलब नाम पनि हुन्छ। त्यसले चाहिँ आफ्नो राष्ट्रको, आफ्नो समाजमा, आफ्नो देशको चाहिँ नाम चाहिँ विश्वमा लानलाई आफ्नै कुरो चाहिँ क्रिएसनले नै गर्दा आफ्नो एउटा परिचय हुन्छ। त्यसले गर्दाखेरि मुख्य कुरो चाहिँ के भन्नेलाई हामीले सोचमा चाहिँ एकदम सकारात्मक सोच राख्नुपर्छ। यस्तै यस्तै सोच राख्नुहोस् तपाईँ सबैले, अनि जिन्दगीमा अवश्य तपाईँहरूलाई सफलता मिल्छ। अब अरू त के, यति भन्दै यहाँहरूको समक्षमा बिदा चाहन्छु। अब मेरो यो सकारात्मक सोच यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले मलाई सुझाव सल्लाह दिनुहोला। म अझ यस्ता कतिवटा कुरा यहाँसित म गर्नेछु। नमस्ते, धन्यवाद। जय नेपाली सङ्गीत। Thank you.